सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला। म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउनु भनेको छु।
चल्छ मुलुक यही तरिकाले, यही हो खेलवाड, यही हो। आज तस्करी कहाँबाट भएको छ? धेरै कुरा गर्दिनँ मलाई, मभन्दा तपाईँलाई थाहा छ कहाँ के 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 भएको छ मुलुकमा, आज केही मतलब छैन।
त्यो एक्सनमा उत्राउनुहोस् त, टेलिभिजनमा झिलिलिल्लै देखाइदिनुहोस्, झिलिलिल्ल। कसले चाहिँ तपाईँलाई विरोध गर्ने आँट गर्छ? पऱ्यो भने फेरि यो सबैले यहाँ बोलेको छैन, गोप्य रूपमा कुरा गरौँला।
एकजना सेवकलाई नमस्कार भन्छ, मान्छे मोबाइल भन्छ, नमस्कारै फर्काउँदैन। हेर्नुहोस् हालत के छ। यो व्यवहारिक कुरो जस्तै मापासेले गर्दाखेरि यसले धेरै घटना घटेन नि। तपाईँले यो मोबाइललाई कन्ट्रोल गर्न सक्नु भएन भने राज्यको काम 60% काम हुँदैन। तपाईँ सबै मन्त्रालय जानु त, कर्मचारी साथीहरू मैले होइन, तपाईँ बुझ्नु त, सब मोबाइल चलाएको चलाएको यत्तिकै हुन्छ, के हुन्छ हुन्छ त्यहाँभित्र।
सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पो काम गर्ने जागरण हुन्छ।
हे भगवान, यो मुलुक कहाँ दुर्दशामा पर्यो। यो मुलुक आज एउटा सुरक्षा निकायमा एकपछि अर्को जाँदै गर्ने, एउटा सरकार परिवर्तन देखिने गरेर काम गर्दै जाने, यो होइन। धेरै कुराको छलफल गर्नुपर्छ, धेरै कुराको सहमतिका साथ अगाडि बढ्नु भने मुलुक बढ्छ। अहिलेको यही किसिमल रूपमै जाने हो भने म त भइगएँ के अरे मन्त्री, अरू जोसँग जेसँग म पनि एकपालि भइगएँ, त्यति त रहेछ कुरोकानी, के भएको छ र त?
ट्राफिक प्रब्लमलाई हल गरिदिनुहोस् माननीय गृहमन्त्रीज्यू, हल गर्न सकिन्छ। त्यो क्षमता र इच्छा शक्तिका साथ काम गर्ने हो भने मान्य रवि लामिछानेले पनि गर्न सकेन। गृहमन्त्रीले दुईचोटि हुनुभयो, सल्लाह सुझाव माग्नु भएन,
एकजना व्यक्तिले काठमाडौँ हल्लाइदिने परिस्थिति आयो। यही यो तरिका, यही यो चल्छ मुलुक यसरी। एउटा व्यक्तिलाई एक दिन के भने प्रहरीसँग कुरा गर्दाखेरि ठुलो काम गर्यो, के काम गर्नु, आज अप्रिय घटना घट्न दिन, कसले गरेको? एकजना व्यक्तिले गरेको। यस्तो मनस्थिति र यस्तो परिस्थितिले के हुन सक्छ भोलि बिहान? म अझ पनि आग्रह गर्छु, फेस न्युजका कारणले म सम्झना मात्रै गराउन चाहन्छु, फेस न्युजका कारणले ऋतिक रोशन काण्ड तपाईँको 75 के भने पुस 11 गते भएको हो कि होइन? थाम्न सके कसैले? कसैको ताकत चल्यो त्यो काण्ड? त्यसै गरेर म भन्छु के भने इराकमा 12 जना नेपाली जाँदाखेरि 2061 भदौ 16 गते काठमाडौँको अवस्था के हो? त्यसलाई थाम्न सकियो?
बस आफै खसेन, हेक्का राख रहोस्। त्रिशुलीको बसलाई कसैले घच्याटिया जस्तो गरेर माथिबाट आएको ल्यान्डस्केपको त्यो लेटोले लगेर खसालिदिएको छ। त्यो बसलाई त्यही दुवै बसलाई त्यही लेटोले पुरिदिएर छोपिदिएको पनि हुनसक्छ, छोपिदिएको पनि हुनसक्छ। भोलि मतलब खोला सुक्दा खोज्दै जाउँला। तर बस जब त्रिशुलीमा खसिसकेको मान्छे इन्डियाको मतलब बिहारतिर चाहिँ फेला पर्न थालिसकेपछि हामी खोजी कहाँ गर्छौँ भन्दाखेरि बस खसेकै वरिपरि मात्रै घुम्या घुमे उल्टो भयो। यस्तो खालको रेस्क्यु गर्दा आइसाबहरूको ध्यान जाओस्, यस्तो खालको रेस्क्यु गर्दा इन टु स्टार्टमा जानुपर्छ अरे। खोलाको समापनको बिन्दुबाट खोज्दै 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 माथि उक्लने हो। जहाँ खसेको त्यहाँबाट खोज्दै खोज्दै गयो भने त ऊ अगाडि अगाडि कुद्छ, खोज्ने पछि पछि जान्छ। त्यो।
सुनकाण्डको छानबिन भइरहेको थियो।
बायाँतिर निवर्तमान भन्यो भने सजिलो हुन्छ, पूर्वतिर सम्झिनु।
किन भन्दाखेरि अब गृहमन्त्री चेन्ज भयो, सुनकाण्डको छानबिन भइरहेको टोलीमाथि प्रश्न उठ्यो, सुनकाण्ड उनीहरूले राम्ररी गरेन भनेर होल त्यो ऱ्याङ्क एन्ड फाइललाई सरुवा गरियो। अर्को टोली आयो, अब आज त्यो टोलीमाथि छानबिनको प्रश्न उठिराखेको छ। मेरो तपाईँ गृहमन्त्रीहरूमाथि पनि प्रश्न हो, गृह प्रशासनमाथि पनि प्रश्न हो, गम्भीर प्रश्न हो। तपाईँहरू अब आफूले आफैभित्र छानबिन गरेर समय बिताउनुहुन्छ कि साँच्चै केसहरूमा छानबिन गर्न समय दिनुहुन्छ? यो प्रहरी प्रशासनको योभन्दा माथि योभन्दा गम्भीर प्रश्न त केही होइन होला नि। तपाईँहरू एउटा टोली जान्छ, भइरहेको त्यो योभन्दा अगाडि भएको टोलीलाई आउने टोलीले छानबिन गर्छ, अब यो टोली जाने भयो, अब आउने टोलीले अहिले भइरहेको टोलीलाई छानबिन गर्ने भयो। यसले के भयो भन्दाखेरि अब संसदभित्र पनि कस्तो छ भने फलानु डिआइजीलाई किन सरुवा गर्यो, फलानु एआइजीलाई किन सरुवा गर्यो भन्ने प्रश्नहरू उठ्छ र दलहरू त कुनै अफिसर विशेषको पक्ष र विपक्षमा बाँडिएको जस्तो देखिएको अवस्था छ। यो आफैमा दुःखद अवस्था हो। इमान्दार प्रहरीहरू कुनै दलका त होइनन् नि, इमान्दार प्रहरीहरू सबै प्रहरी प्रशासन त सरकार भनेको त जनताको हो। प्रशासनमा त पोलिटिसियनहरू आउँछन् जान्छन्, तर उनीहरूले एउटा स्थिरता र एउटा इमान्दारीपूर्वक एउटा निष्पक्षतापूर्वक काम गर्ने अवसर त पाउनु पर्यो नि। त्यसैले यो प्रहरीभित्र जे विवाद देखिएको छ यसको लागि तपाईँ गृहमन्त्री पदमा बस्नेहरू पनि जिम्मेवार हुनुहुन्छ। तपाईँहरूको कार्यशैलीले गर्दा प्रहरी प्रशासन चाहिँ विवादमा परेको छ। त्यसैले क्रेडिबिलिटी तपाईँहरूमाथि उठ्यो भाइ, प्रहरीमाथि त उठ्यो उठ्यो। अब अहिले आई साहबले भन्नु धेरै आन्तरिक कुरा छ, नबोल्नु। जो मिडियामा पनि त्यतिकै त चुइएन, त्यहीभित्रबाट चुइयो होला, यो पोलिटिसियनले उठाइदिए विषय त होइन नि। त्यसैले सबभन्दा प्रश्न के हो भन्दाखेरि अब तपाईँले सिन्सियरली छानबिन गर्नु हो भने पनि तपाईँहरूले गरेको छानबिनमाथि प्रश्न रहिरहने भयो कि यो छानबिन कति निष्पक्ष हो भनेर। सिरियस कुरा होइन। सुनकाण्डको छानबिन गरिरहेको एउटा टोलीमाथि यिनीहरूले सुनकाण्ड राम्ररी छानबिन गरेर दोषीले उक्कायो भनेर हामीले छानबिन सुरु गऱ्यौँ। त्यो टोली गयो, अर्को टोली आयो, त्यसमाथि फेरि हामी छानबिनको कुरा सुन्दैछौँ। त्यो पनि प्रहरीका उच्च अफिसरहरू लगायतका मान्छेहरूको बारेमा विवाद भइरहेछ। यो स्थिति आफैमा दुःखद हो। त्यसैले गृहमन्त्री जो जो हुनुभयो अथवा भइराख्नु भएको छ, तपाईँहरूले यो कुरामा ध्यान दिनुहोस्। तपाईँहरूको प्रहरीको छानबिन र प्रहरी अफिसरहरूमाथि जुन विवाद र विभाजन हामीले देखाइरहेछौँ, यसले हाम्रो प्रशासन संयन्त्रलाई, हाम्रो प्रहरीलाई राम्ररी काम गर्न दिँदैन। त्यसैले करेक्सन यो हुने त्यहाँ मात्र होइन, प्रहरीभित्र मात्र करेक्सन हुने होइन होला। कमसेकम अब भएको गृहमन्त्रीले यो राजनीतिको बास भएर यो टोलीले हाम्रो यो नेतामाथि छानबिन गर्यो, फलानु टोलीले फलानुमाथि छानबिन गर्यो भन्ने आधारमा प्रहरीहरूको मूल्याङ्कन गर्न थाल्यो भने भोलि प्रहरी प्रशासनले काम गर्न सक्दैन। किन भन्दाखेरि छानबिन गरे बापत उनीहरूमाथि क्वेसन उठ्छ र उनीहरू छानबिनमा पर्छन् भने भोलिको पर्सि उनीहरूले किन छानबिन गर्छन् पोलिटिसियनमाथि? हामीले चाहेको सिस्टम के हो भन्दाखेरि राजनीतिज्ञ, हामी राजनीति गर्नेहरूले पनि बदमासी गरिरहेका छौँ भने हामीमाथि पनि छानबिन हुनुपर्छ र जोसुकै होस् हामी जहाँ पुग्नुपर्ने हो आफूले गरेको गल्ती बापत त्यहाँ पुग्न तयार हुनुपर्छ। अर्को कुरा म टु the पोइन्टमा, त्यसैले यो कुरामा अहिले भइरहेको गृहमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान जाओस्। दोस्रो कुरा सशस्त्र प्रहरीको कुरा आयो। सशस्त्र प्रहरीले सीमामा बिओपी स्थापना गर्न थालेदेखि भत्केका सीमा स्तम्भको बारेमा हामीलाई समयमा जानकारी भएको छ र त्यहाँकै जनताको प्रतिक्रिया पढ्दाखेरि पनि, मिडिया रिपोर्टमै पढ्दाखेरि पनि सशस्त्र प्रहरी आइदिएपछि चोरी सीमामा घट्ने अपराधका घटनाहरू कम भएको देखिएको छ। त्यसैले सशस्त्र प्रहरीलाई चाहिँ यो नेताहरूको सुरक्षामा लगाउने र कारागारमा को सुरक्षामा लगाउने भन्दा यसलाई चाहिँ सीमा सुरक्षामा केन्द्रित गरौँ। उसको मूल दायित्व भारतमा त बिएसपी छँदैछ, बोर्डर सेक्युरिटी फोर्स भनेर, त्यसैले हाम्रोमा पनि कार्यक्षेत्र प्रश्न डिफाइन गरौँ। र अर्को कुरा राजनीतिज्ञहरू पनि सुध्रिनु पर्यो। म पनि मन्त्री भएकै हुँ, यो समेत गरेर 3 चोटि भएँ होला, सांसद भएँ, दुईवटा प्रधानमन्त्रीको सल्लाहकार भएँ। यो हामी राजनीतिज्ञहरूलाई चाहिनेले जतिले थ्रेट भएका जतिले सेक्युरिटी लिउँ ठिकै छ, तर नचाहिनेहरूले हामी एकचोटि मन्त्री हुँदैमा, सांसद मन्त्री हुँदैमा यो पुलिस पछाडि लाएर गाड लाएर हिँड्नुपर्ने औचित्य के छ? यो हामीले आफूलाई सोध्ने प्रश्न हो, माग्ने होइन। औचित्य के छ? के हामीले गरेको कामबाट जनतासँग असुरक्षित छौँ? हामी अलोकप्रिय छौँ? कुनै पनि बेला हामीमाथि आक्रमण हुनसक्छ, त्यस कारणले हामीलाई सुरक्षा चाहियो भने हो? होइन भने अरू देशका राष्ट्रपति उपराष्ट्रपतिहरूले आफ्नो सुटकेस आफै घिच्याएर एयरपोर्टमा हिँडेको हामीले देख्नु हुने। अनि हाम्रो एकचोटि भएका साथीहरूको चाहिँ हरेक दिन उनीहरूको गाडीको ढोका प्रहरीले खोलिदिनु पर्ने, उनीहरूको ब्याग प्रहरीले बोकिदिनु पर्ने। यो प्रहरीमाथि गरिने प्रश्न होइन, यो हामी राजनीति गर्नेहरूले आफूमाथि गर्ने प्रश्न हो। यो खोल्छौँ भने हामीले प्रहरी पुर्याउन सक्छौँ। यसै त हाम्रो सङ्ख्या कम छ। म काठमाडौँमा हिँड्ने, काठमाडौँमा जन्मेको मान्छे हुँ। तपाईँ जानुहोस् क्षेत्रपाटी बिहान र बेलुका जानुहोस्, नरदेवी जानुहोस्, फ्याट्ट जाम भयो भने आधा घन्टा खुल्दैन मुस्किलले। अनि बाइक चढ्नेहरू, गाडी चढ्नेहरू ओर्लेर त्यहाँ आफैले चाहिँ मिलाएर बिचरा उ गर्न थाल्छन्, एकजना ट्राफिक पनि हुँदैन। गृहमन्त्रीजी, यो काठमाडौँको रियालिटी हो। त्यहाँ एकजना ट्राफिक भइदियो भने त्यत्रो जामै हुँदैन, तर तपाईँले पठाउन सक्नुहुन्न, किनभने तपाईँको जनशक्ति नहुने ठाउँमा खटाउनु भएको छ। त्यसैले सुरक्षा सशस्त्र प्रहरीलाई कम्प्लिटली सुरक्षा, सीमा सुरक्षामा केन्द्रित गरौँ। यो कारागारको यो बन्द गर्ने, यो नेताहरूलाई सुरक्षा दिने काम उसको होइन, डिफाइन गरौँ न। मैले के देखिरहेको छु, हरेकचोटि मन्त्री भएपछि तपाईँले त मन्त्री उपमन्त्रीहरूका लागि तपाईँले गार्ड खोज्दै हिँड्नुपर्ने हुन्छ, अनि तपाईँ नाइ भन्नु सक्नुहुन्न, अनि कसरी लिन्छन् मलाई पनि थाहा छ, नाइ भन्नु सक्नुहुन्न गृहमन्त्री पनि। त्यसैले यो कुरामा त हामी आफू पनि सुध्रिनु पर्यो, गृहमन्त्रीले पनि ध्यान दिनु पर्यो, भन्न सक्नु पर्यो। त्यसैले यो नभइकन प्रहरीलाई मात्र गाली गरेर पनि केही हुनेवाला छैन। अर्को कुरा के हो भन्दाखेरि हामी यही 62-63को आन्दोलन पाएका दुवाकोटमा हामीलाई थुनेको थियो।
अनि केही दिनपछि त्यहाँ गोली हान्ने ट्रेनिङ सुरु गर्यो सशस्त्रले। अब बडा बाहिर आन्दोलन भइरहेको थियो। अनि जब दुई चारचोटि बन्दुक हान्न लगाएपछि ट्रेनिङ सिद्ध्यायो। अनि सोधेको त्यहाँ एकजना चिनेकै डिएसपी थियो जो ट्रेनिङ दिने, अनि एक दिन भ्याट यसो भएन, यो चिया खान लाएर प्याटो भेट सोधे। अनि उनले पहिला कुरो हेरेर मसँग कुरा गरेर, अब प्रहरीलाई त त्यही त थुम्नासँग कुरा गरेर देखिनु भएन, के गरे यो यस्तो भनेर सोद्धाखेरि ए हजुर यो गोली छ पर्याप्त, उसले ट्रेनिङमा चाहिने जति गोली चलाउन पाउँदैन, अनि उसले खुट्टामा हानेको गोली टाउकोमा नलागेर कहाँ लान्छ, अनि पुलिसले गाली गरेर के गर्नु? त्यसैले जे जब हामी संरचनाहरू बनाउँछौँ भने सरकारको दायित्व के हो भन्दाखेरि त्यसलाई चाहिने लजिस्टिक कुराहरू दिन सक्नु पर्यो। गोली हान्ने अधिकार दिनुभएको छ, गोली हान्न राम्ररी सिकाउनुहुन्न, अलिक त्यसले ठाउँमा गोली हानेन भनेर त्यसलाई चाहिँ लगेर अनि भोलि आपत पऱ्यो पोलिटिसियनलाई भनेपछि त्यसलाई लगेर उभ्यायो, मान्छे किन मऱ्यो भनेर यसको समाधान निक्लिन्छ। त्यसैले यो प्रशस्त कुरा के हो भने गृह प्रशासनलाई सुधार्न आवश्यक ट्रेनिङ, आवश्यक गोलीगट्टा, आवश्यक साधन दिनु पर्यो र उनीहरूको काम प्रशस्तसँग डिफाइन हुनु पर्यो। दोस्रो कुरा, म धेरै लामो जान्नु, गृहमन्त्रीजी हुनुहुन्छ, त्यसैले क्याटेगोरिकली मैले आफ्नो कुरा भनिरहेको छु। अब तेस्रो कुरा, गृह सचिवजीले दिएको रिपोर्ट यथार्थमै आधारित छ, तर एउटा कुरा तपाईँले के ध्यान दिनुहोस् भन्दाखेरि 6, 7, 8 महिना यता मधेसको शान्ति सुरक्षा संवेदनशीलता भएको छ। सम्पत्तिको कारणले, विभिन्न पारिवारिक सम्बन्धमा आएको तिक्तताको कारणले मधेसको सुरक्षा व्यवस्था चाहिँ खलबलिएको छ र त्यो खलबलिनुका पछाडि केही आधारभूत कारणहरू छन्। एउटा जुन प्रकारको धार्मिक द्वन्द्व चाहिँ नेपालमा देखिँदैन थियो है, यो देखिन्छ, देखिएको छ। यो देखिनुको पछाडि हाम्रो आन्तरिक कारण मात्र जिम्मेवार छैन। यसमा एक हदसम्म हाम्रो खुला सिमाना र खुला सिमाना पारिबाट आउने गतिविधिको पनि प्रभाव छ। त्यसैले यसमा दुईटा कुरा म भन्छु। जुन उग्र हिन्दुत्वको लहर हाम्रो फेरि त्यो बढी चलेको हाम्रै बोर्डर एरियामा।